छौँ। सोबिता म्यामले एकदमै धेरै मतान्तरका साथ विजय हुनु। सधैँ सुनेको टुक्काबाजी होइन, टुक्काको कुरा उखानहरू उहाँले भन्न पाउनु। 24 गते आयो, उहाँ धेरै शहीद भाइ बहिनीहरूले आफ्नो देश परिवर्तनको लागि आफ्नो ज्यानै दिएर बलिदानी दिएर भोट ब्याङ्क बनाउनु भएको छ। अब अहिले पनि भोट ब्याङ्क त्यो नौलो कुरा होइन, उहाँहरूले त्योभन्दा माथि अरू केही गर्नै सक्नुहुन्न अवस्था छ। त्यहाँनिर चाहिँ हाम्रो 3वटा क्षेत्र रहेको छ चितवन जिल्लामा, त्यहाँबाट चाहिँ सबै उम्मेदवारहरू 101 एकदम स्विप हुनेवाला छ, क्लिन स्विप हुनेवाला छ।
चितवनको कुरा गरिरहँदा रवि लामिछाने, हरि ढकाल, सोबिता गौतम, त्यसमध्येको अहिलेको चर्चामा रहेको सोबिता गौतमको क्षेत्र छ।
हजुर हजुर,
सोबिता गौतमको सम्भावना के छ यति बेला?
एकदम उच्च छ उहाँको, एकदम राम्रो छ। रेणु दाहालजी र हाम्रो सोबिता म्याममा जनताले के बुझिसक्नुभयो भने अहिलेको हाम्रो यो प्रतिनिधिको सांसदको चुनावमा चाहिँ जाने उम्मेदवारले भनेको नीति निर्माण, पोलिसी निर्माणको काम गर्नको लागि हो भन्ने कुरा जनताले प्रष्ट बुझिसकेको हुँदाखेरि पनि उहाँलाई एकदमै इजिली जित्नुहुन्छ, त्यो चाहिँ देखिसकेको छ।
तर चर्चाको हिसाबले त कामको हिसाबले रेणु दाहालको एकदम धेरै विकास प्रेमी, विकास गरेको भनेर भन्छन् नि, सोबिता गौतमलाई कतै अप्ठ्यारो त पर्दैन?
अप्ठ्यारो पर्दैन, किनभने एउटा एज अ मेयरको नाताले गर्नुपर्ने कर्तव्य उहाँले राम्रो गर्नुभएको छ, त्यसमा हामीले पनि उहाँलाई नराम्रो भनेको छैनौँ। उहाँको उच्च सम्मान छ होइन, उहाँले गर्नुपर्ने जिम्मेवारी राम्रोसँग गर्नुभएको छ, यसको लागि ठिक छ। तर अहिले भनेको हाम्रो प्रतिनिधि सभाको चुनावको लागि चाहिँ योग्य भनेर सोबितालाई नै जनताहरूले अगाडि सार्नुभएको छ, त्यसमा पनि हामी खुसी छौँ। अनि उहाँलाई जितेर पठाउने पनि बाचा गर्नुभएको छ जनताहरूले। हामी घर दैलोमा पुग्दै गर्दा हामी एकदम ढुक्क छौँ। सोबिता म्यामले एकदमै धेरै मतान्तरका साथ विजय हुने हामीले देखिसकेका छौँ, विजय सुनिश्चित छ।
विजय सुनिश्चित छ। झापाको माहौल फरक बनेको छ। झापामा केपी शर्मा ओलीले आफू प्रधानमन्त्री बनिसकेपछि फेरि घर घरमा ग्यास बाँड्ने रे, यसलाई कसरी हेर्नु भएको छ?
सधैँ सुनेको टुक्काबाजी होइन, टुक्काको कुरा उखानहरू उहाँले भन्न पाउनुहुन्छ, जनताले पत्याइदिनु पर्यो, हामी पत्याउँदैनौँ नि त। अब फेरि हामी सचेत छौँ, सचेत नागरिकले अब नेताहरूले धेरै आश्वासन दिइसक्नुभयो, अब भनेको हामीलाई रिजल्ट चाहियो, उहाँहरूको आशामा हामी भुल्नेवाला छैनौँ। सबै जनताले मत परिवर्तन गर्न 21 गते कुरेर बस्नु भएको छ, त्यसैमा हामी पनि उत्साहित छौँ।
कतै जनता फेरि त्यो भुलैयामा त पर्ने होइनन्, त्यसलाई कसरी हेर्नु भएको छ?
पर्नुहुन्न, मासु भात मजाले खानुहुन्छ, भोट चाहिँ घन्टीमा हाल्नुहुन्छ, ढुक्क छौँ हामी। योचोटि समय अलिकति फरक छ, जुन 23 गते पछि 24 गते आयो, उहाँ धेरै शहीद भाइ बहिनीहरूले आफ्नो देश परिवर्तनको लागि आफ्नो ज्यानै दिएर बलिदानी दिएर जुन यो परिवर्तन ल्याउनु भएको छ, यो हरेक जनताले बुझ्नु भएको छ। यो रगतको खोलो त्यसै बगेको होइन, अब देश परिवर्तन नै हुनुपर्छ भनेर अहिलेको युवादेखि लिएर बुढाबुढी, वृद्ध आमा बुबा, युवा पुस्ता, सबै पुस्ताले अहिले परिवर्तन चाहिरहेको अवस्थामा यो परिवर्तन अब यसैचोटि आउँछ भने हामी विश्वस्त छौँ एकदमै ढुक्क।
सुकुम्बासीको मुद्दाहरू फेरि बिउतिएका छन्, फेरि अब सुकुम्बासीलाई घर जग्गा दिने रे केपी शर्मा ओलीले।
उहाँले धेरैचोटि भोट ब्याङ्क बनाउनु भएको छ, अब अहिले पनि भोट ब्याङ्क त्यो नौलो कुरा होइन, उहाँहरूले त्योभन्दा माथि अरू केही गर्नै सक्नुहुन्न, किनभने यो हाम्रो गरिबीकै कारण आजसम्म भोट ब्याङ्क बनाएर त्यसरी नै जित्दै आउनु भएको हो नि त। अहिले पनि त्यही प्रलोभनमा देखाइरहनु भएको छ, तर जनताले पत्याउँदैनन्।
तपाईँ त्यसो त समानुपातिकमा तपाईँ जसो भनौँ न दावे एउटा भनौँ न आकाङ्क्षी हुनुहुन्थ्यो, आकाङ्क्षी उम्मेदवार हुनुहुन्थ्यो, तपाईँ पर्नु भएन, के भयो यसमा?
दावेदारी हजुर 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 हजुर,
के पैसाको चलखेल हो कि पहुँच पुगेन कि के भयो?
होइन, त्यस्तो केही होइन। अब पार्टीले हाम्रो केन्द्रीय नेताहरूले मिलाउने क्रममा गाह्रो पनि थियो होइन। हामी लगभग 450 जना उम्मेदवार थियौँ, त्यसमा सबै पर्ने कुरा त भएन है। समझदारीमा हाम्रो बालेनजीसँग पनि समीकरण भयो पार्टीको, त्यसले गर्दा पनि अब केही केही कुराहरू चाहिँ तलमाथि छ। ठाउँ प्रशस्त छ, एउटा देश बनाउन निस्केको मान्छेलाई एउटा समानुपातिक म होइन भन्ने होइन, मभन्दा अब्बल जानु भएको छ, उहाँहरूले पनि मेरै मागको बारेमा कुरा गर्नुहुनेछ, यसैमा मलाई सन्तुष्टि छ।
तर आरोप चाहिँ के लाग्यो भन्नुहुन्छ भने तपाईँहरू पहुँच नपुग्नेहरू, पैसा नहुनेहरू भोट पाउँदैनन् अथवा त्यो उम्मेदवार बन्न सक्दैनन् भन्ने आरोप लागिरहेछ त।
हजुर,
फेरि
होइन, योचोटि के छ भने परिवर्तनको माहौल छ होइन, त्यसले गर्दाखेरि अब्बल एकदमै हामीले देशले चाहे जस्तो यो 5 वर्षमा स्थायी सरकार स्थापित गरेर यो देशै परिवर्तन गर्नुपर्ने आवश्यक भएको हुनाले पनि कति साथीहरूको चित्त दुखाइ छ यसमा, नभएको होइन। हिजो सङ्गठनमा निर्माण गर्दाखेरि लाग्नुभएको साथीहरू अलिकति उहाँहरूको चित्त दुखाइ छ, तर हामीले के पनि बुझ्नु पर्यो भने हामीभन्दा अब्बल जानुभयो, उहाँहरूले देश निर्माणमा कतिको योगदान गर्नुहुन्छ, यो पनि हाम्रो नेताहरूले हेर्नु भएको छ। त्यसले गर्दाखेरि म पनि उहाँहरू पनि पक्कै यो कुरा बुझ्नुहुन्छ भन्ने पनि आशावादी छु। सबैजनाले अहिले भनेको देशले परिवर्तन खोजिरहेको बेलामा हामी सानातिना कुरामा अल्झिनु हुँदैन, यसरी नै अगाडि बढौँ भन्ने हिसाबले सबैजना लागिरहनु भएको छ। सरले पनि त्यही अनुसार समन्वय गर्नुभएको छ। अलिअलि तितो मिठो त भइहाल्छ यत्रो चानामा मिलाउँदा।
नयाँहरू एकजुट भएर यो बेलामा अगाडि बढ्नु, जुन अगाडि बढ्नुपर्ने बेला छ, तर कुलमान घिसिङ आउनुभयो, 12 दिन नटिक्दै छिर्नु निस्किनुभयो भनौँ न।
हजुर हजुर,
अनि हर्कमा के अरे हर्क साम्पाङले पूर्वदेखि फेरि तपाईँहरू विरुद्ध नै खनिनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हामी चाहिँ अरूको विरोध गर्दैनौँ, अरूले विरोध गर्न पाउनुहुन्छ होइन, सबैको आफ्नो आफ्नो धारणा हुन्छ। हामीले चाहिँ सबैलाई पोजिटिभ दिने भनेर आएको हुनाले हामीले चाहिँ कसैको विरोध गर्दैनौँ, उहाँले गर्न पाउनुहुन्छ, त्यसमा हामीले गलत केही गरेका छैनौँ।
प्रधानमन्त्री बालेन शाह भन्नुभएको छ, उताबाट हर्क साम्पाङले म हो प्रधानमन्त्री, बालेन शाह फेसबुकै प्रधानमन्त्री पनि भन्नुभएको छ।
मुखले भन्न त जसले पनि पाइयो, त्यो प्रधानमन्त्री भन्ने कुरा जनताले बनाउने हो, जनताले अब बनाउनुहुन्छ बालेनजीलाई नै, त्यसमा हामी ढुक्क छौँ।
ढुक्क हुनुहुन्छ, स्योर हो।
हजुर हजुर, एकदमै हजुर।
अन्त्यमा के छ होइन, के छ भन्नु भन्नु जसरी तपाईँहरूले कुलमान घिसिङलाई राख्न सक्नु भएन नि, तपाईँ नयाँ नयाँमै कम्पिटिसन भएन भने यो त
राख्न सक्नु भएन भन्दा पनि उहाँहरूका केही मागहरू थिए, अब त्यसमा कतिसम्म झुक्ने भन्ने कुरामा चाहिँ असल समझदारी रह्यो होला। यो कुरा चाहिँ केन्द्रीय तहमा छलफलपछि नै उहाँहरूले पनि आफ्नो निर्णय गर्नुभयो, उहाँको इच्छाको कुरा पनि भयो। यसमा चाहिँ मैले धेरै बोल्न चाहिनँ।
मैले केही मागेकै थिएन, कुनै पदको बार्गेनिङ भएको थिएन, तर मलाई त्यहाँ वास्ता गरिएन भनेर दुखेसो पोख्नुभयो क्या हामीहरूसँग।
हजुर, लिखित रूपमै प्रश्न हाल्नु भएको थियो विज्ञप्तिमै हाम्रो केन्द्रीय कार्यालयबाट, त्यसमा पनि प्रश्न हुन्छ उहाँले कतिसम्म माग गर्नुभएको थियो भन्ने कुराहरू। त्यसले गर्दाखेरि पनि अब उहाँहरू अट्न सक्नु भएन, उहाँहरूको इच्छाको कुरा भयो।
नेपाली काङ्ग्रेसका अहिलेका सभापति गगन थापा आफ्नो क्षेत्र छोडेर चाहिँ फेरि अमरेश कुमारलाई हराउनको लागि जानुभएको छ।
हजुर,
सबै तपाईँहरूकै उम्मेदवारलाई हराउनको लागि लाग्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
केही फरक पर्दैन, किनभने अमरेशजीको त्यो गगनजी जुन क्षेत्र नम्बर सर्लाहीमा जानुभएको छ, त्यहाँ पनि घन्टीको राम्रो माहौल छ, अमरेशजीले अवश्य जित्नुहुन्छ भन्ने हामी एकदमै आशावादी छौँ। केही फरक पर्दैन, गगनजी पनि जान पाउनुभयो, केही भएन,
झापामा केपी शर्मा ओलीले बालेन शाहलाई पछारे जस्तो पछार्छु भन्नुहुन्छ, फेरि तपाईँहरूले प्रधानमन्त्री अगाडि सार्नु भएको छ, यो जनता अन्यलमा पार्ने कुरो भएन भने यसरी।
अन्यलमा हुँदैन। अब यो रिजल्टले देखाइहाल्छ, हामी धेरै प्रतीक्षा गर्नुपर्ने पनि समय छैन। अब चुनावको लागि 20 दिन जति बाँकी छ, त्यसपछि सबै कुराहरू हामीले नतिजामै देखाउँला होइन, अरू धेरै बोलिरहनु परेन यो कुरालाई, समयले नै बताउँछ।
सभापति रवि लामिछानेको सम्भावना के छ यसपालि?
रवि लामिछानेको त हामीले 60,000 मतले विजय गरेर पठाउँछौँ चितवनबाट।
यसपालि
हजुर, पहिला 54,000 थियो, अहिले अझै 10,000 मत अझै थपेर।
अझ थप्ने तयारीमा हुनुहुन्छ, यो सम्भावना छ
हजुर हजुर हजुर, एकदमै उच्च सम्भावना। उहाँको त चितवन भनेको घन्टी किल्ला नै हो, त्यही भएर सम्भावना नै सम्भावना भनेकै चितवनमा हो।
भनेपछि तिनवटा क्षेत्रबाट घन्टी बज्छ।
हजुर, एकदमै तिनवटै क्षेत्र, अब तिनवटा क्षेत्र मात्रै नभनौँ, अहिले नेपालभरिबाटै घन्टी बज्छ।
ठ्याक्कै भन्नुहोस्, नेपालभरिबाट कतिवटा सिट जित्नुहुन्छ तपाईँहरूले?
ठ्याक्कै भन्दाखेरि समानुपातिक र ऊबाट गर्दाखेरि लगभग हाम्रो आकलन चाहिँ 152 पुर्याउने चाहिँ योजना हो। अब यसमा हेरौँ समयले कतिसम्म साथ दिन्छ।
यो पछि बज्दा त्यस्तो अप्ठ्यारो त हुँदैन?
एकल हुँदैन हुँदैन हुँदैन, त्यो अप्ठ्यारो हुने परिस्थिति, अप्ठ्यारो जहाँ अप्ठ्यारो हुन्छ त्यहाँ नै खेल्ने रासोपाको बानी छ नि त, समस्यासँगै जुझ्ने। हाम्रो सभापतिले देखाइसक्नु भएको कति समस्याबाट पार गरेर, कति प्रतिशोधबाट पार गरेर आज बल्ल बाहिर निस्किन पाउनु भएको छ। यो देशले खोजेको परिवर्तन हो नि त, त्यसले गर्दाखेरि एकदमै सम्भव छ।
रवि लामिछानेलाई तपाईँले प्रतिशोधले थुने भनिरहँदा गगन थापाले हामीसँग प्रमाण छ भनेर राखेका छन्, यसलाई कसरी हेर्नुहुन्छ फेरि?
हजुर, खै त प्रमाण त मागेका मागै छौँ रासोपाले, अहिलेबाट होइन, अब संसदबाट, कानुनको त्यत्रो अदालतबाट पनि मागेको खै त प्रमाण पेस गर्नु सक्नु भएन।
तपाईँको प्रधानमन्त्री अब भनौँ न, तपाईँले अगाडि सारेका प्रधानमन्त्री बालेन शाह, नेपाली काङ्ग्रेसले अगाडि सारेका प्रधानमन्त्रीका क्यान्डिडेट गगन थापा, केपी शर्मा ओली नेकपा एमालेबाट हुनुहुन्छ, उहाँहरू डिबेट गर्न तयार हुनुहुन्छ बालेन शाहसँग, तर रासोपा तयार छैन, डरायो, कुनै योजना छैन भनेर आरोप लागेको छ तपाईँहरूलाई।
हजुर, योजना कस्तो योजना चाहियो होइन, देश बनाउने योजना होला नि पहिलो प्राथमिकता त। देशमा नीति निर्माण, विधिको शासन, भ्रष्टाचार मुक्त, हामीले खोजेको त यही हो नि त। जनताले आफ्नो देशमा बस्न पाउनु पर्यो, यहाँ बन्द भएका कल कारखाना खोल्नु पर्यो, आफ्नो परिवारसँग बस्नु पर्यो, रोजगारी बेतिथि, यो जुन भ्रष्टाचार नै सबभन्दा मूल जरो भनेको भ्रष्टाचारको अन्त्य, यही नै हो हाम्रो म्यान्डेट भने नि, जे भने पनि जनतालाई चाहिएको पनि यही हो। अब त्यो भाषणमा आश्वासनमा चाहिँ पानी जहाज चलाउने, घर घरै चुलो ल्याउने, तर खोइ त आजसम्म हामीले हेरेरै बसेको छौँ, चुलो कुनै दिन जोडिएको त छैन।
6 महिनापछि हुन्छ अरे प्रधानमन्त्री बनिसकेपछि केपी शर्मा ओली।
पहिला चुनावमा पनि जोडियो, अब पकाएरै खाइरहेछौँ त्यसो भए घरमै।
हस्, धन्यवाद हजुरलाई धेरै धेरै।
हस् हस् हस्, हजुरलाई पनि धन्यवाद।